घरको बुढी राम्रो छ, घरको बुढी सही छ भने त्यो छोरा मान्छे जहाँ गए पनि, जोसँग हिँडे पनि, जोसँग मायामा परे पनि, जे गरे पनि आउने त आफ्नै बुढीकोमै हो कि। त्यसैले बुढोको जिन्दगी बिगार्ने, सपार्ने, बुढोलाई राम्रो गर्ने नगर्ने एउटा घरको बुढीको पनि ठुलो हात हुन्छ के। जस्तो भए पनि मेरो बुढो हो, मेरो बच्चाको बाउ हो, जे भए पनि मेरो घरको खम्बा, मेरो खुसी भन्नु नै मेरो बुढो हो भनेर त्यो घरको बुढीले आफ्नो बुढोलाई कदर गर्न सक्यो, बुढोलाई इज्जत दिन सक्यो भने त्यो बुढो जहाँ गए पनि, जस्तो अवस्थामा भए पनि हैन, जसको मायामा परे पनि, जोसँग सुतेर हिँडे पनि, जोसँग जुधेर हिँडे पनि, जोसँग जस्तो अवस्थामा भए पनि आउने त आफ्नै बुढीकोमा हो के। त्यही भएर घरको बुढीहरू पनि एउटा चाहिँ सही हुनुपर्छ के। आफ्नो बुढोको पनि एउटा इच्छा हुन्छ, एउटा चाहना हुन्छ, बुढोको पनि मन हो, पीडा हो। कहिले कहिले उनीहरूलाई पनि हजारौँ तनावहरू भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ हैन। किनकि उनीहरूलाई पनि त धेरै जिम्मेवारी हुन्छ नि त, आफ्नो घर परिवार कसरी सम्हाल्ने, छोराछोरी कसरी हुर्काउने, अब बच्चाको फी तिर्नेदेखि कसको बुढोले चाहँदैन होला आफ्नो बुढीलाई स्वर्गको अप्सरा जस्तो बनाएर राखौँ, खुसी दिउँ होइन। तर हुँदा हुँदा पनि कुनै बाध्यता चाहनाले गर्दा त्यो इच्छाहरू पुरा गर्न नसक्दा त्यसमा पनि तनाव हुन्छ। झन् त्यही माथि घरको बुढीले घर टाइममा नआउँदा पनि किचकिच गरेछ, मान्छेको अगाडि पनि इज्जतको ख्याल गरेको छैन। माया सँगसँगै एउटा छोरा मान्छेले आफ्नो बुढीसँग इज्जतको पनि आशा राखेको हुन्छ कि माया मात्रै गरेर भएन कि माया सँगसँगै आफ्नो बुढोको इज्जतको पनि कदर चाहिँ गर्न चाहिँ सिक्नुपर्छ कि एउटा छोरी मान्छे एउटा बुढी भइसकेपछि घरमा बुढोसँग जति झगडा गरे पनि, जे गरे नि, मान्छे नभएको ठाउँमा जेसुकै भनोस् भन्न पाउने अधिकार हाम्रो पनि हो कि। तर त्यही कुरालाई लिएर साथीभाइको अगाडि बुढोलाई छिछिर दूर दूर गर्ने, तँ यस्तो उस्तो भन्ने होइन, जे पायो त्यही भन्यो भने त्यतिखेर नै हो कि केटा मान्छेको मन भाँचिने भनेको, मन टुट्ने भनेको। त्यही भएर छोरा मान्छेको पनि एउटा इच्छा, छोरा होस् छोरी होस्, सबैको एउटा इच्छा चाहना हुन्छ के। त्यसैले बुढीले पनि आफू सही ठाउँमा बसेर आफ्नो बुढोको कदर, माया सँगसँगै इज्जत दिन सिक्यो भने घरमा जति झगडा परे पनि, हामी बुढाबुढी त अहिलेसम्म झगडा परेको छैन। मेरो बुढोले कति माया गर्नुहुन्छ मलाई, माया नगरे पनि गर्छ भन्नु न, कुनै पल त हामीलाई नि त्यस्तै माया गरेर ल्याएको त हो नि। सधैँ लभ परेको जस्तो माया त कहाँ दिन सक्छ त। अब जिम्मेवारी थपेको हुन्छ, छोराछोरी पाएको हुन्छ, माया बाँडिएको हुन्छ। एक त हामीले पनि बुढोलाई त्यत्तिकै पहिलाको जस्तो टाइम दिनु पाउँदैन नि त। त्यही भएर सधैँ लभ परेको जस्तो माया खोजेर पनि नपाउने रहेछ कि। मैले पनि खोजेको थियो मेरो बुढोसँग, तर नहुने रहेछ। तर हामी समयअनुसार परिस्थिति अनुसार बदलिनु पर्दो रहेछ, त्यो अनुसार ढल्किन सिक्नु पर्दो रहेछ। मैले भन्न खोजेको यति कि बुढोको पनि इच्छा चाहना हुन्छ, ऊ पनि कोही साथीभाइसँग हिँडौँ बोलौँ, बोल्दैमा के नै हुन्छ र बाबा। काम गर्दै जाँदाखेरि केटी साथी होला, कोही दिदीबहिनी पनि हुनसक्छ होला, त्यसमा शङ्का गरेर कोसँग बोलेको, बोल्नै नहुने त हुँदैन नि त। बुढीको माया बुढीको ठाउँमा हुन्छ, साथीभाइको माया साथीभाइकै ठाउँमा हुन्छ नि त। ऊ जति केटीसँग बोले नि, केटी साथीसँग हिँडे पनि, जे गरे पनि उसको मन तनसँग त जोडिएको छ नि त। बुढाबुढीको सम्बन्ध माया त्यो त अलरेडी छँदैछ नि त, भगवान्ले दिएको वरदान हो नि त बुढाबुढीको माया त। त्यही भएर आफ्नो बुढोलाई माया मात्रै दियो भनेर भएन, इज्जत पनि गर्नु, साथीभाइको अगाडि आफ्नो बुढोको पनि कदर गर्नुहोस् त। बुढाबुढी कसको झगडा हुँदैन, कसैको बुढाबुढी मक्ख पर्नु पर्दैन, घमण्ड गर्नु पर्दैन कि हामी चाहिँ कहिले पनि झगडा गर्दैन, हामी चाहिँ सधैँ एकनास यतिकै हुन्छ भनेर। तर जे जस्तो भए पनि टपिस थियो, घरको बुढी सदिलो गतिलो इमान्दार, आफ्नो बुढोलाई कदर गर्न जानेको छ, आफ्नो बुढोको इज्जतको ख्याल गर्छ भने त्यो बुढो जति अप्सरा जस्तो केटीसँग बोले नि, डुले नि, हिँडे नि, आउने चाहिँ आफ्नै घरकै बुढीकोमा हो कि। त्यही भएर घरको बुढीको हातमा हुन्छ आफ्नो बुढोलाई सुधार्ने, माया गर्ने कि नगर्ने, के गर्ने भन्ने कुरा। त्यही भएर जस्तो भए पनि बुढो भनेको बुढो हो, आफ्नो बुढोलाई चाहिँ कदर गर्नुहोस् ल, माया गर्नुहोस्।